नमस्ते। मानवीय विद्युतको चमत्कार भन्ने कृतिले एउटा एकदमै गहिरो अवधारणाबारे बताउँछ। त्यो हो, हरेक मानिसभित्र एउटा अपार शक्तिको स्रोत हुन्छ। आजको यस विश्लेषणमा हामी यही लुकेको शक्तिबारे जान्नेछौँ।
सोच्नुहोस् त, के यस्तो हुन सक्छ? हाम्रो सबैभन्दा ठूलो शक्ति हामीभित्रै छ, तर हामीलाई थाहै नभई त्यो हरेक दिन खेर गइरहेको छ। हो, यही प्रश्नले नै हाम्रो आजको यात्रालाई दिशा दिन्छ, जसले हामीलाई हाम्रो जीवनशैली र ऊर्जाको प्रयोगबारे सोच्न बाध्य बनाउँछ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यो आन्तरिक ऊर्जा वास्तवमा के हो र यो कहाँबाट आउँछ? आउनुहोस्, यसलाई पहिचान गर्ने प्रयास गरौँ।
कल्पना गर्नुहोस् त, हाम्रो शरीरभित्र एउटा शक्तिशाली ब्याट्री छ जसले हाम्रो हरेक काम, हरेक सोच अनि हरेक भावनालाई पावर दिइरहेको छ। यो बाहिरबाट आउने कुरा होइन, यो त हाम्रो आफ्नै जन्मजात शक्ति हो जसलाई जीवनीय ऊर्जा वा वीर्य भनिन्छ र यसको भौतिक र आध्यात्मिक दुवै पक्ष छन्।
ठिक छ, यो जीवनीय ऊर्जाबारे थाहा पाएपछि अब प्रश्न उठ्छ, यसलाई कसरी सदुपयोग गर्ने त? यसको लागि मूल सिद्धान्त के हो?
धेरैले ब्रह्मचर्यलाई एउटा बन्देजको रूपमा बुझ्छन्, तर वास्तवमा यो त्यस्तो होइन। यो त आफ्नो सबैभन्दा बहुमूल्य ऊर्जालाई जोगाएर त्यसलाई सही दिशामा लगाउने एउटा अभ्यास हो। भनौँ न, शक्तिलाई व्यर्थमा खेर फाल्नुको सट्टा त्यसलाई जम्मा गरेर रूपान्तरण गर्ने एउटा कला।
पुस्तकले यसलाई पहिलो डायमन्ड सूत्र भनेको छ, मतलब एकदमै अमूल्य सिद्धान्त। यसले स्पष्ट भन्छ, वीर्य नै जीवनको सार हो। यसको संरक्षण नै शारीरिक र आत्मिक शक्तिको जग हो। जसरी बलियो घरको लागि बलियो जग चाहिन्छ, ठीक त्यसरी नै एउटा शक्तिशाली जीवनको लागि यो ऊर्जाको संरक्षण नभई हुँदैन।
हामी अक्सर पैसा, सम्पत्तिलाई नै धन मान्छौँ, होइन त? तर यो सिद्धान्तले के भन्छ भने वास्तविक धन त बाहिर होइन, भित्र छ। जसले आफ्नो जीवनीय ऊर्जालाई जोगाएर राख्छ, त्यो व्यक्तिसँग यस्तो सम्पत्ति हुन्छ जुन पैसाले किन्नै सकिँदैन।
ल, मानिलियौँ हामीले यो ऊर्जा जोगायौँ, तर त्यसको नतिजा के देखिन्छ त? हाम्रो जीवनमा कस्ता ठोस, देख्न सकिने परिवर्तनहरू आउँछन्?
यहाँ हेर्नुहोस् त, कस्तो स्पष्ट फरक छ। एकातिर ऊर्जा खेर फाल्दा जीवन कान्तिहीन, सुस्त र कमजोर हुन्छ। अर्कोतिर जब त्यही ऊर्जालाई संरक्षण गरिन्छ, तब अनुहारमा तेज, बुद्धिमा तिखरपन र शरीरमा एउटा नयाँ स्फूर्ति आउँछ। यो परिवर्तन शारीरिक मात्र होइन, मानसिक र बौद्धिक स्तरमा पनि देखिने गहिरो परिवर्तन हो। र यी कुराहरू केवल कल्पना मात्र होइनन्। ब्रह्मचर्यको अभ्यासले साँच्चीकै देख्न सकिने शक्तिशाली परिणामहरू दिन्छ। अनुहारमा चमक आउनु, आँखामा एक खालको तेज देखिनु र सोच्ने क्षमता बढ्नु, यी सबै त्यही जम्मा भएको ऊर्जाको कमाल हो।
अब अझै गहिरो कुरा आउँदैछ। यो जम्मा भएको ऊर्जाले तेज र बुद्धि मात्र दिँदैन, यसले आत्मनियन्त्रणको सबैभन्दा ठूलो हतियार अर्थात् इच्छा शक्तिलाई पनि जन्म दिन्छ। तर कसरी? आउनुहोस्, यसको रहस्य पनि खोज्ने प्रयास गरौँ।
यो दोस्रो डायमन्ड सूत्रले इच्छा शक्तिको रहस्य खोल्छ। यसले भन्छ, शक्ति बाहिरबाट होइन, बरु भित्रको ऊर्जालाई नियन्त्रण गर्नाले प्राप्त हुन्छ। मतलब बलियो will power बाहिर कतै खोजेर पाइँदैन, यो त हामी भित्रै भएको ऊर्जालाई सही दिशा दिँदा आफै उत्पन्न हुने शक्ति हो।
यो प्रक्रियालाई हामी तीनवटा सरल चरणमा बुझ्न सक्छौँ। पहिलो, ऊर्जालाई खेर जानबाट जोगाउने। दोस्रो, त्यसलाई आफ्नो नियन्त्रणमा लिएर भित्रतिर मोड्ने। र तेस्रो, त्यही ऊर्जालाई यस्तो शक्तिशाली इच्छाशक्तिमा बदल्ने जसले असम्भव जस्तो लाग्ने कुरालाई पनि सम्भव बनाउन सक्छ।
ठिक छ, अब हामीसँग बलियो इच्छाशक्ति भयो, तर यसको व्यावहारिक प्रयोग के त? यसलाई जीवन बदल्न कसरी उपयोग गर्न सकिन्छ?
यसको सबैभन्दा ठूलो व्यावहारिक फाइदा भनेकै व्यक्तिगत चुनौतीहरूमाथि विजय पाउनु हो। चाहे त्यो कुनै नराम्रो बानी होस् वा मनको चञ्चलता, यो भित्री शक्तिले ती सबैलाई नियन्त्रणमा ल्याउन एकदमै सजिलो बनाइदिन्छ।
यसले सुन्दर ढङ्गले देखाउँछ कि जब कोही आफ्नो सबैभन्दा ठूलो शक्तिलाई नियन्त्रण गर्न सिक्छ, तब जीवनका लक्ष्यहरू हासिल गर्ने बाटो आफै सजिलो हुँदै जान्छ। भनौँ न, यो सफलताको एउटा मूल मन्त्र नै हो।
हामीले यहाँ प्रस्तुत गरेका सबै जानकारी युग ऋषि पण्डित श्री राम शर्मा आचार्यजीको गहन अनुसन्धान र लेखनमा आधारित छन्। उहाँको किताब मानवीय विद्युत के चमत्कारमा यी कुराहरू अझै विस्तारमा व्याख्या गरिएका छन्।
र अन्त्यमा यो प्रश्न हामी सबैको लागि एक चिन्तनको विषय हो। यो केवल जानकारी मात्र होइन, यो एउटा आह्वान हो, हामीभित्र लुकेको त्यो अपार शक्तिलाई चिन्ने र त्यसलाई जीवनको उन्नतिको लागि प्रयोग गर्ने।